चालु आर्थिक वर्षको 6 महिनामा सरकारले करिब 53 अर्ब बराबर भन्सार महसुलमा कर छुट गरेको छ। यसैबीच राजस्व अभावका कारण विकास बजेट कटौती हुने, सार्वजनिक ऋण बढ्ने र आधारभूत सेवामा खर्च सीमित हुने अवस्थाका बीच ठूलो परिमाणमा कर छुट वितरण हुन नीतिगत प्राथमिकतामाथि गम्भीर प्रश्न उब्जाउने विषय बन्न पुगेको छ। कर छुटको उद्देश्य लगानी प्रोत्साहन, उद्योग संरक्षण, रोजगारी सिर्जना र निर्यात प्रवर्धनसँग जोडिए पनि यसको प्रभावकारिता, पारदर्शिता र समानताको प्रश्न दिनदिनै चर्किँदै गएको छ।
चालु आर्थिक वर्षको 6 महिनामा सरकारले करिब 53 अर्ब बराबरको भन्सार महसुल करमा छुट दिएको छ। अर्थ मन्त्रालयका अनुसार सरकारले 4 खर्ब 8 अर्बका मालवस्तुको पैठारीमा 52 अर्ब 84 करोड 96 लाख बराबरको महसुल छुट गरेको हो। अर्थ मन्त्रालयका अनुसार मूल्य अभिवृद्धि कर ऐन 2052 को दफा 5 को उपदफा 3 प्रयोग गरी मूल्य अभिवृद्धि कर छुट हुने वस्तुहरूको पैठारीमा भएका 2 खर्ब 16 अर्ब 2 करोड 29 लाख बराबरको वस्तुमा 29 अर्ब 70 करोड 33 लाख कर छुट भएको छ। भन्सार ऐन 2064 को दफा 9लाई आधार मान्दै कूटनैतिक सुविधा अन्तर्गत पैठारी भएका 59 करोड 75 लाख बराबरका वस्तुहरूमा सरकारले 48 करोड 29 लाख भन्सार महसुल छुट दिएको छ। भन्सार ऐनलाई नै प्रयोग गरेर महसुल सुविधाका नाममा 8 करोड 8 लाख बराबरका वस्तुहरूको पैठारीमा 4 करोड 21 लाख कर छुट भएको छ। मुनाफा रहित सार्वजनिक तथा सामुदायिक संस्था, नेपाल सरकार र सरकारी स्वामित्व संस्थाहरूले गरेको 37 अर्ब 54 करोड बराबरका मालवस्तुमा सरकारले 9 अर्ब 50 करोड बराबरको कर छुट दिएको छ। अर्थ मन्त्रालयका अनुसार सरकारसँग भएको आयोजना विकास सम्झौता बमोजिम परियोजना विकासका लागि आयोजना वा आयोजनाले नियुक्त गरेका ठेकेदारको नाममा पैठारी भएका 39 अर्ब 92 करोड 6 लाख बराबरका मालवस्तुमा सरकारले 14 अर्ब 97 करोड 8 लाख कर छुट दिएको अर्थ मन्त्रालयले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। त्यस्तै साफ्टा सुविधा अन्तर्गत पैठारी भएका 42 अर्ब 40 करोड 44 लाख बराबरका मालवस्तुहरूमा सरकारले 27 अर्ब 69 करोड बराबरको कर छुट चालु आर्थिक वर्षको 6 महिनामा दिएको छ। अर्थ मन्त्रालयका अनुसार विविध छुट सुविधा शीर्षकमै 1 खर्ब 40 अर्ब 78 करोड 69 लाख बराबरका वस्तुहरूमा 17 अर्ब 40 करोड 33 लाख बराबरको कर छुटको सुविधा दिएको छ। सरकारले समीक्षा अवधिमा आन्तरिक राजस्वतर्फ भन्सार महसुलको तुलनामा त्यति धेरै कर छुट दिएको देखिँदैन। आन्तरिक राजस्व विभागतर्फ आर्थिक ऐन 2082 को व्यवस्था अनुसार 3477 करदाताहरूलाई 55 करोड 57 लाख 60 हजार बराबरको मात्रै कर छुट तथा सहुलियत प्रदान गरेको छ। सरकारले वार्षिक रूपमा खर्बभन्दा बढी कर छुट दिँदै आएको छ। यस्तो कर छुटमा प्रश्न समेत उठ्दै आएको छ। हालका अर्थमन्त्री रामेश्वर खनाल नेतृत्वको उच्चस्तरीय आर्थिक सुधार आयोगले बुझाएको प्रतिवेदनले नै यसरी दिइने कर छुटमा गम्भीर प्रश्न उठाएको थियो। अर्थ मन्त्रालयले भ्याट, आयकर, भन्सार महसुल, अन्तशुल्क लगायतका क्षेत्रमा उल्लेखनीय कर छुट दिने गरे पनि यति ठूलो रकम छुट दिँदा त्यसबाट कति लगानी थपियो, कति रोजगारी सिर्जना भयो र कति उत्पादन तथा निर्यात बढ्यो भन्ने विषयमा स्पष्ट प्रमाणमा आधारित मूल्याङ्कन भने भएको देखिँदैन। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।